यहाँ हेर्नु है साथीहरू, लाइन आजको धरहरा चढाइ हुन्छ जस्तो छैन, लाइन यति धेरै छ हेर्नुहोस् त। दुई तिनजना बहिनीहरूसँग आशिष सरसँग आएको थिएँ है।
नमस्ते, बाई बाई।
हेलो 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 साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ हामीहरू यहाँ धरहरामा घुम्नलाई यहाँ आएको थियौँ। आजबाट नै स्टार्टिङ भएको रहेछ है, अनि एकदम खुसी लाग्यो यसरी आजबाट स्टार्टिङ हुँदा हामी पनि चढ्न पाउने भएको कारण म तपाईँहरूलाई देखाउने छु है। आज चाहिँ धेरैभन्दा धेरै मानिसहरूको भिड छ साथीहरू, हामीहरू नै चाँडै निस्किनु पर्नेछ है। म तपाईँहरूलाई एकचोटि यहाँको अवस्था कस्तो रहेछ, आज पहिलोचोटि यो बनिएपछि धरहरा चाहिँ चढ्नलाई खुलेको रहेछ है। त्यो भएर साथीहरू ल हजुरहरूले पनि हेर्नुहोस् ल। साथीहरू हेर्नुहोस् है, मान्छेको भिड, यति धेरै मान्छेहरू हुनुहुन्छ है। अनि कसरी चढ्नु पर्ने हो माथि हेर्नु त, माथि पनि यति धेरै मान्छेहरू हुनुहुन्छ है। अनि आज हामी चाहिँ तिन चारजना आएको छौँ यहाँ। ल साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, यो मेसिनबाट पानी यसरी चलाइएको रहेछ। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ धेरै राम्रो व्यवस्थित अनि रमाइलो बनाएको रहेछ है। सबै मान्छेहरू चाहिँ यहाँ झुमिरहेका छन्, हेरिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। ल अब हामी बिस्तारै बिस्तारै भित्र पस्छौँ है साथीहरू। ल साथीहरू हेर्नु है, यहाँ चाहिँ दिदी फोटो खिच्दै हुनुहुन्छ है। एकदम धेरै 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 रमाइलो छ आज साथीहरू। हामी पनि आज जाने भनेको थियौँ, गएको भए हेर्न नै पाउँदैन थियो है। ल हेर्नु है साथीहरू, हेर्नुहोस् अनि रमाइलो लिनुहोस् अनि मेरो युट्युब च्यानललाई नै सब्सक्राइब गर्न नभुल्नु है साथीहरू। हामी फेरि अर्को ठाउँमा आइपुगेको छौँ, म तपाईँहरूलाई देखाउनेछु ल। है साथीहरू, यहाँ चाहिँ यसरी पानी खालिएको रहेछ। अघि अर्कै खाले थियो, अहिले अर्कै खाले छ है। म तपाईँलाई नजिकबाट गएर देखाउनेछु ल, यतिबाट फेरि मलाई पानी लाग्छ। ल देख्नुभयो साथीहरू। ल है, आज चाहिँ मजाले हेर्नुहोस्, रमाइलो लिनुहोस् है साथीहरू। यहाँ चाहिँ चारैतिर मान्छेहरूले हेरिराख्नु भएको छ, यस्तो बनाइएको रहेछ। अनि यहाँबाट चाहिँ चारैतिर चारैतिर यस्तो छ है साथीहरू। अनि यहाँ चाहिँ यसरी मेसिनबाट पानी फालिएको रहेछ, एकदमै रमाइलो है। अब म तपाईँहरूलाई अरू ठाउँ केही रमाइलो ठाउँ रहेछ भने म तपाईँहरूलाई त्यहाँ पनि लगेर देखाउनेछु है त साथीहरू। साथीहरू अब हामी चाहिँ माथि धरहरातिर चढौँ कि भनेर यता जाँदैछौँ है। अब म तपाईँलाई देखाउँछु ल, कम्ती धेरै लाइन छैन हो, गाह्रो छ गाह्रो। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ माथि धरहरा चढ्नलाई चाहिँ कति धेरै लाइन बसिरहेको छ है। अनि कसरी पुग्ने हो थाहा छैन हामीलाई पनि। यहाँ हेर्नु है साथीहरू, लाइन आजको धरहरा चढाइ हुन्छ जस्तो छैन, लाइन यति धेरै छ हेर्नुहोस् त। आमामामा, माथि दुलो दुलोबाट मान्छेले हेरिरहेछ। माथि बाफिएर मर्दैन।
कहाँ अरे त कुन साइड तपाईँ?
साथीहरू यस्तो छ है आज धरहराको अवस्था चाहिँ। यति धेरै मान्छेहरू, यति धेरै भिड, यति धेरै मान्छेहरू छ है। यहाँ अलिकति छिर्ने ठाउँसम्म छैन। अनि कोही निस्किँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि कोही चाहिँ पस्दै हुनुहुन्छ। धेरै गाह्रो छ, धेरै भिड छ है। अनि माथि कोही चाहिँ दुलोबाट फोटो पनि खिच्दै हुनुहुन्छ साथीहरू। आज पहिलो दिन भएकोले गर्दाखेरि चाहिँ एकदमै धेरै मान्छेको भिड रहेको छ। लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै पर पर परदेखि लाइन चाहिँ स्टार्ट भएको छ है। हेर्नुहोस् त, कहाँ कहाँ है, पर दुई लाइन छ, यताबाट यो पछाडि एक लाइन छ, त्यताबाट एक लाइन, दुई लाइन गरेको रहेछ। अनि मान्छेहरू हेर्नुहोस् त, धेरै भिड छैन आज, हामी पनि पस्ने चान्स हुन्छ जस्तो मलाई लागेन है। एकदम गाह्रो छ साथीहरू। यी पहिलाको पुरानो धरहरा हो है, जो चाहिँ धेरै सानो थियो अनि माटोबाट बनाइएको पनि थियो रहेछ होइन। यस्तो सानो थियो भने अहिलेको चाहिँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै मजबुत होइन, भित्र राम्रोसँग बनाएको निर्माण गरेको छ अरे। अनि एकदमै के भन्छ ठुलो पनि छ, आकार पनि पहिलाभन्दा धेरै ठुलो पनि छ है। अनि एकदम राम्रो रहेछ। ल साथीहरू, म चाहिँ बल्ल बल्ल माथि चढेँ है, जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै खुला छ है साथीहरू, भित्र चाहिँ पहिला जस्तो त्यस्तो उ छैन है, साँघुरो छैन। पहिला एकचोटि म पस्दाखेरि चाहिँ एकदम सासै रोकिने जस्तो भएको थियो। अहिले चाहिँ साथीहरू एकदमै खुल्ला, एकदम राम्रो छ। साथीहरू, हामी चाहिँ 13 फ्लोरमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा त धेरै थाकिएको पनि रहेछ है, अलिक धेरै गाह्रो हुँदो रहेछ खुट्टा गलेर। साथीहरू, हामीहरू चाहिँ यहाँ आइपुग्यौँ है त। साथीहरू, यो चाहिँ माथि आइपुगेपछि, धरहरा आइपुगेपछि तल उँधो देखिने दृश्य हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि आइपुगेपछि चाहिँ यस्तो मैले चाहिँ उँधो उँधो हेर्न नसक्ने नै हुँदो रहेछ है, त्यतिकै रिङ्गटा छुट्छ मलाई। ल साथीहरू हेर्नुहोस् है हजुरहरूको लागि यो चाहिँ अनि यताबाट देखिने काठमाडौँ भ्यालीको दृश्य। ल साथीहरू, यति धेरै मान्छेहरू हुनुहुन्छ है, त्यो भएर म चाहिँ अब अर्कोपट्टिबाट गएर थोरै हजुरहरूलाई भिडियो गरेर देखाउनेछु। अनि रमाइलो लिनु होला, हेर्नु होला है। जतिजना आउनुभएको छैन, आजदेखि खुलेको छ, हजुरहरू आउन सक्नुहुनेछ। सरी साथीहरू, यहाँ चाहिँ धेरै हावाहरू आउँदो रहेछ है। यताबाट चाहिँ बल्ल शीतल पाइयो साथीहरू, अघि धेरै शीतल थिएन है, अहिले चाहिँ शीतल शीतल भएको छ मलाई पनि। खुट्टै गले है माथि आइपुग्दाखेरि बल्ल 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 आइपुगेको। हेर्नुहोस् है, अब यो माथिल्लोपट्टिबाट अन्तिमचोटि म तपाईँहरूलाई देखाउँदैछु। अब चाहिँ म निस्किन्छु, अलिक म एक्लै छु तर मलाई पर्खिराख्नु भएको छ साथीहरूले, 3-4 जनाले, त्यही भएर अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। ठ्याक्कै यो चाहिँ माथि चाहिँ टपमा हो हामीहरू भएको चाहिँ है, तपाईँहरूले देखिसक्नुभयो। ल साथीहरू, यस्तै छ धरहराबाट ठ्याक्कै देखिने दृश्यहरू। साथीहरू हेर्नुहोस् है, म चाहिँ रिङ्गटा छुटिसक्यो यहाँबाट हेर्दा हेर्दा है। म चाहिँ टाढो टाढो हेर्दा मात्रै मेरो रिङ्गटा छुट्दैन। ल साथीहरू, अब चाहिँ म निस्केको ल। आयो यस्तो सट्टै घुम्नलाई चाहिँ साथीहरू यहाँ धेरै मान्छे हुनुहुन्छ नि त होइन, तपाईँहरूले पनि देखिसक्नुभयो। एकदम भिडभाड भएकोले गर्दाखेरि चाहिँ मैले पुरै पुरै रूपमा चाहिँ देखाउन सकिनँ र अनि कोसिस गरेको छु। ल साथीहरू, मैले सकेसम्म कोसिस गरेको छु तपाईँहरूलाई सबै कुरा देखाउने धरहराको है। अनि म चाहिँ बल्ल बल्ल छिरेँ, अनि यहाँ आएर मैले चाहिँ जति भिडियोहरू गरेको छु साथीहरू, हजुरहरूले देखिसक्नुभयो। अब चाहिँ म यहाँबाट झर्छु साथीहरू है, टाइम गइसक्यो। अनि तल साथीहरू पर्खिराख्नु भएको छ। साथीहरू खुट्टै नचल्ने भएछ है अहिले झर्दाखेरि त। आयो अघि त्यसरी आएको त खुट्टै नै नबटारिने भएछ साथीहरू। यसरी उकालो आउँदा चाहिँ एकदमै गाह्रो हुन्छ है। अझै धेरै जम्मा 19 फ्लोरसम्म छ, भर्खर 13 फ्लोर मात्रै आउँदैछ यहाँ त है। धेरै गाह्रो छ उकालो। अनि मान्छेहरू चाहिँ तर्सिरहेछ है उकालो आउनु नसकेर। जम्मा 19 फ्लोर छ है। साथीहरू, अब म चाहिँ बिस्तारै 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 बिस्तारै
नमस्ते, बाई बाई।
यहाँबाट 19 फ्लोर रहेछ लास्ट साथीहरू है, 19 फ्लोरसम्म रहेछ। आयो ओह्रालोले झर्नु नसकिने रहेछ उकालोले चढेपछि साथीहरू, साह्रै गाह्रो पऱ्यो मलाई चाहिँ। अनि
मेरो छोरा त पुग्यो है।
साथीहरू, यो भित्र चाहिँ यस्तो ठाउँहरू छ है, एकदम राम्रो छ अहिलेको।
यस्तो यताभित्र यस्तो ठाउँहरू पनि छ है, हेर्नुहोस् त मजाले चाहिँ यो चाहिँ लिफ्टहरू हो। अहिले यो सुविधाहरू पनि रहेछ यहाँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो छ। अहिले चाहिँ मलाई धेरै खुसी लाग्यो है। दोस्रोचोटिको अनुभव हो मेरो। पहिलाचोटि चाहिँ म दुई तिनजना बहिनीहरूसँग आशिष सरसँग आएको थिएँ है। अनि अहिले दोस्रोचोटि चाहिँ अनि फ्यामिलीहरूसँग नै म आएको छु साथीहरू। अनि धेरै राम्रो छ है। पहिलोचोटिकोमा चाहिँ म उहाँ आशिष सरहरूसँग चढ्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो है, सास फेर्नलाई पनि त्यस्तो त्यस्तो अनुभव भएको थियो मलाई चाहिँ। तर यसपालि चाहिँ एकदमै राम्रो छ रहेछ साथीहरू। अनि भाग्यमानी नै रहेछु है, पहिलोचोटि खुल्दा नै अनि चढ्न पाएँ। खासमा म आज गाउँ जानु खोजेको थिएँ होइन, तर फेरि यता बसौँ भन्ने कुरा भएर बसेको। साथीहरू एकदम राम्रो छ है, अहिले चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, नाची नाची खेली खेली बस्न सक्नेछ है साथीहरू। तपाईँहरू पनि घुम्न आउनु होला, हेर्न आउनु होला है साथीहरू। म चाहिँ अब झर्दैछु, एकदम धेरै खुट्टा कक्कै भइरहेको छ है, त्यही भएर। साथीहरू यो चाहिँ 9 फ्लोरमा हो। मैले 9 फ्लोरबाट आउँदा कस्तो देख्दो रहेछ भनेर म तपाईँहरूलाई देखाइदिन्छु ल। हेर्नुहोस् त, 9 फ्लोरबाट चाहिँ यस्तो देख्छ है साथीहरू। साथीहरू अनि मेरो यहाँ मोबाइल उ गर्ने स्ट्यान्ड पनि भाँचिहाल्यो है। म चाहिँ यस समय 9 फ्लोरमा झर्दैछु, एक्लै छु है, किनभने अरूहरूले त पस्ने अवसरै पाउनु भएन नि त नि हो, त्यो भएर म चाहिँ एक्लै छु साथीहरू। अनि झर्दैछु म चाहिँ, झर्दै अनि भिडियो फोटो बनाउने क्रममा मेरो चाहिँ यो भाँचिएर साथीहरू हेर्नु यस्तो भएको छ, हेर्नु त। मलाई त घाटो लागिहाल्यो नि, धरहरा चढ्नुले त पहिल्यैचोटि घाटो लाग्यो नि साथीहरू। यहाँ हेर्नु न ट्याक्कै यो भाँचिदियो है। ठिकै छ अब के गर्नु है, भाँची त हाल्यो। त्यस्तो छ साथीहरू। ल साथीहरू म झर्दैछु ल, छिटो छिटो झर्छु, तर पर्खिँदा पर्खिँदा हुनु भइसक्यो अरू साथीहरू है। यो चाहिँ लास्ट म चाहिँ निस्केँ अब यहाँबाट। यो चाहिँ अब लास्ट म चाहिँ आइपुगेको छु। भित्र चाहिँ यस्तो रहेको छ है। साथीहरू म चाहिँ यहाँबाट निस्केँ। ल ठ्याक्कै निस्केँ है साथीहरू म चाहिँ। एकदमै रमाइलो भयो है, एकदम फ्रेस भएको छ, एकदम रमाइलो भएको छ। र यहाँ बसौँ भन्नुहुने दाइ दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूको कारणले गर्दा चाहिँ आज यसरी घुम्न पाउँदाखेरि धेरै खुसी लागेको छ साथीहरू। ल आफ्नो केयर गर्नुहोस्, ख्याल गर्नुहोस्। अहिलेलाई चाहिँ बिदा हुनुपर्छ है साथीहरू। आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। कृपया कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिन नबिर्सिनु होला है त साथीहरू। बाई बाई साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्। Take care.